नेपालमा स्वास्थ्य जनशक्तिको अभाव छ भनेर भन्ने स्थिति छैन, तर टिक्ने कुरा असाध्यै मुस्किल छ, टिकाउने कुरा असाध्यै गाह्रो बनिरहेको छ। काठमाडौँभित्र स्वास्थ्य संस्थाहरूमा निर्वाह हुने जनशक्ति छ, तर काठमाडौँ बाहिर जनशक्तिको पूर्ण रूपमा अभाव भएको स्थिति छ। सङ्घीय अस्पतालमा 9वटा दरबन्दी भएको ठाउँमा एकजना मेसो मात्रै हुनुहुन्छ, बाँकी यतै काठमाडौँतिरै भएको स्थिति छ। त्यसैले जनशक्ति उत्पादन गर्ने, नेपालभित्रै टिकाउने र काठमाडौँ बाहिर दूर दराजमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति खटिने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसका निम्ति उत्पादन प्रक्रियालाई सहज बनाउन जरुरी छ। जनशक्ति उत्पादन कम खर्चिलो, नागरिकको आर्थिक दायित्व नहुने राज्यको आवश्यकता भएको कारणले राज्यले लगानी गरेर उत्पादन गर्ने स्थिति हामीले बनाउन जरुरी छ। त्यो जनशक्तिलाई नेपालभित्रै टिकाउनका निम्ति प्रोत्साहित गर्ने, विभिन्न ढङ्गबाट इन्सेन्टिभ प्रदान गर्ने र व्यक्तिगत उन्नयनका खुड्किलाहरूलाई सहज बनाउने स्थिति हामीले बनाउन जरुरी छ। त्यसो भयो भने मात्रै हामीले जनशक्तिको पक्षमा जुन समस्या देखिएको छ त्यसलाई हल गर्न सक्छौँ। आज 20 वर्ष अगाडि काउन्सिलमा जति डाक्टरको सङ्ख्या दर्ता थियो त्यसको 3 गुणा 4 गुणा बढेको स्थिति छ, तर त्यहाँ नम्बर बढेर मात्रै भएन, त्यो सङ्ख्या नेपालको स्वास्थ्य क्षेत्रमा बढ्नु पर्यो। त्यो स्थिति निर्माण गर्नका निम्ति हामीले जनशक्ति थप उत्पादन गर्ने, त्यसलाई नेपाल बस्न प्रोत्साहित गर्ने र व्यक्तिगत उन्नयनका बाटाहरूमा सहजीकरण गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। अबको 5-7 वर्षपछि गङ्गालालमा मुटु उपचारको विशिष्टता हासिल गरेको चिकित्सक अभाव हुने स्थिति छ। हामीले सातै प्रदेशमा क्यान्सर सेवा विस्तार गरेका छौँ। अब ONM गरेर हामीले विस्तार गरेका अस्पतालहरूमा अङ्कोलोजिस्टको विज्ञापन गर्दैछौँ, तर विज्ञापनको आधारमा फारम भरेर जाँच दिने मान्छेहरूको फेरि कमी हुनेछ। नेफ्रोलोजिस्ट सातै प्रदेशमा हामीले प्रत्यारोपण विस्तार गर्दैछौँ। लोकसेवा आयोगको फारम भरेर म अस्पतालमा गएर प्रत्यारोपण गराउनेछु भनेर आउने विशिष्टकृत योग्यता भएका चिकित्सकहरू आउन अभाव समस्या हुनेवाला छ। त्यस्तै मुटु उपचार पनि हामीले सातै प्रदेशमा विस्तार गर्ने भनेर 4 प्रदेशमा लगिसकेका छौँ। त्यसमा पनि हामीले दरबन्दी सुनिश्चित गरेर विज्ञापन गर्न खोजिरहेका छौँ। विज्ञापन गर्दा पनि जनशक्ति उपलब्ध नहुने यो गम्भीर स्थिति हो। त्यसैले यो विषयलाई यो नाप्सले आफ्नो नीतिगत प्रष्टताको पक्षमा गम्भीर ढङ्गबाट लिनुपर्छ भन्ने मलाई लाग्छ। हामीहरूको उपचारात्मक प्रणालीमा जनशक्तिको पर्याप्त उपलब्धता नहुनु, उपकरणको पर्याप्त उपलब्धता नहुनु, पूर्वाधार व्यवस्थित नहुनु, यो तिनटै समस्याहरू रहेको स्थिति छ। सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा म के अनुरोध गर्न चाहन्छु भने राज्यले यदि स्वास्थ्यमा प्राथमिकता निर्धारण गरेको हो भने यो 4% लगानीले पुग्दैन।